होला। त्यसरी पसल खाली गरेर त्यस्तो 2 घन्टाको बिचमा खाली गरिदिए भनेर घोषणा गर्ने बित्तिकै खाली गर्नुपर्ने त्यस्तो नि हुन्छ त। घोषणा गर्नु छ भने मेरो यहाँभित्र 6 महिना अगाडिदेखिबाट ल फलाने बेला भदौ 12 गते चाहिँ भोटाहिटी सभामा यसरी खाली गर्ने भत्किने भनेर अस्ति नै दिनु पर्थ्यो कि होइन।
दिदी हजुरको पसल यहाँ थियो,
9 बजे उहाँ भक्तपुरमा हामी छौँ, यहाँ ल 11 बजेभित्रमा पसल हटारे, नत्र पसल रहँदैन अरे। ल अब खाना खान लागेको छ, अब उड्ने कि गुड्ने 2 घन्टा जाम परेर यहाँ सास फेर्ने यहाँ आइपुग्नु पर्यो, नत्र अब लान्छ अरे उठाउँछ अरे, त्यो हुन्छ त। नेताको चुनाव गर्नु पऱ्यो भने 6 महिना 3 महिनादेखि यो पार्टी ऊ पार्टी भनेर घोषणा हुने, फलाना दिन चुनाव हुन्छ, यति बजेबाट यति बजेसम्म, 10 बजेबाट 5 बजेसम्म, त्योभन्दा पाउँदैन भनेर घोषणा हुने। हाम्रो पसल चाहिँ उतिखेरै हटाउनु पर्ने त होइन, हटाउनु उहाँले हटाउनु भयो, उहाँले पाउनुहुन्छ। अब हाम्रा दर्ता नभएका ठाउँ हटाएको अरे भन्छन् होइन। अब हो र चाहिँ उहाँ कानुन पढेर आउनु भएर चाहिँ होइन, उहाँ राम्रो मान्छे। अब पहिला हामीलाई कानुन थाहा थिएन होइन, गऱ्यौँ होला होइन, दिनु पऱ्यो नि त। अनि 6 महिनासम्म ल अब तिमीहरू सामान नहाल, अब तिमीहरू केही व्यवस्थित गर, खोज यताउति भन्नु पर्ने नि हो कि भन्नु न।
तर
थाहा छैन हामीलाई, हाम्रो हिजोसम्म सामान हालेर व्यापार गर भन्दैछन्, हामीले बाँकी सामान ल्याएर बेचिरहेको छौँ। हिजो अस्तिसम्म हामीले सामान हालिरहेको
यो भत्काउँछ भन्ने चाहिँ थाहा थिएन होला।
हजुर
यो चाहिँ भत्काउँछ भन्ने थाहा भएन।
भत्काउँछ भन्ने पनि थाहा छैन, हटाउँछन् भन्ने पनि थाहा छैन। हाम्रो भित्र हो होइन, अब भित्र हो, हटाउँछन् भन्ने पनि थाहा छैन, भत्काउँछन् भन्ने पनि थाहा छैन। भन्नु पऱ्यो नि त, समाचारमा दिनु पऱ्यो, युट्युबमा दिनु पऱ्यो। ल भदौ आज 12 गते यहाँ भत्काउनु, ल भदौ 12 गते चाहिँ भोटाहिटी सबै भत्किन्छ है, यता आउँछ भन्नु पऱ्यो नि, चुनावको जस्तो दिनु पऱ्यो नि होइन। उहाँ ठुल्ठुलो नेताहरूले भन्नु हो कि भन्नु न, मान्छे अब अहिले यहाँ सामान झिक्न मान्छे अब कोही बिरामी होला, कोही गाउँ गएको होला, अब सामान झिक्न नपायो भने के गर्ने त? अनि त्यही छोपिदिने घोषणा। उनीहरूको चुनाव गर्ने बेला चाहिँ यो पार्टी यो पार्टी भनेर सबै 6 महिना अगाडिदेखि घोषणा हुने, यहाँ मान्छेको पसल झिक्ने बेला चाहिँ सामान झिक्ने बेला चाहिँ घोषणा नहुने।
सामान निकालिसक्नुभयो अहिले?
हामीले सामान निकालिसक्यौँ, भत्काउने भनेर घोषणा गरेर भत्काउन सक्दैन।
अनि
हामीले के गर्न सक्छौँ? अब बसौँ कुहाउने कि अब बेच्ने कि अब खोल्ने कि के गर्ने? अब भर्खर त अब उ भएछ, अब के होला नि। अब
भाडा कति थियो तपाईँको भाडा?
भाडा हाम्रो 7,000।
7। अरू केही भन्नु छ हजुरले?
अब के भन्नु, अब पसल हटाइरहेको छौँ, अब पोको पारेर राखिरहेको छौँ, अब के गर्नु?
बालेनले गरेको काम कस्तो छ, राम्रो लाग्यो कि
बालेनले गरेको काम अब उहाँको विचारमा त अब ठिक छ होइन। अब हाम्रो 25 वर्ष भयो हामीले यहाँ खुलेको भन्छ नि, हामीले 22 वर्ष भयो यहाँ भित्र पसल राखेको, 22 वर्षसम्म चाहिँ बाटो साँघुरो भएन होइन। अब मान्छे हिँड्न खुल्ला भयो, अहिले 22 वर्ष पछाडि आएर चाहिँ बाटो साँघुरो भएछ, ठिक छ साँघुरो भएछ, हामीलाई थाहा भएन, हामीले राख्यौँ होइन। हामीले यसो भित्तामा राख्थ्यौँ, मान्छे भिड आउने बेलामा हटाउँथ्यौँ होइन, यसो भित्तामा राख्थ्यौँ, अनि बाटो लिएर साइड लगाइदिनुहोस् हजुरहरू, यो बाटो जाम भयो भन्थ्यौँ, त्यसो गरेर राख्थ्यौँ। अब 22 वर्षसम्म चाहिँ बाटो साँघुरो भएन होइन, यो पुल काहीँ पनि थिएन, यो अनर गर्नु खोज्दा त्यतिखेर चाहिँ साँघुरो भएन। अब अहिले साँघुरो भएछ, ठिक छ, उहाँले साँघुरो भयो हटाउने भन्नुभयो, हटाउनु भयो हुने रहेछ होइन। भन्नुपर्ने हामीलाई 3 महिना के तपाईँको बिहान टिपेर ल्याएको साग त एक दिनमा बेचेर सकिँदैन, खाद्यान्न त 2 दिनमा बेचेर सकिँदैन भने हाम्रो त कपडा हो, मान्छे दिनमा एक दुईवटा दुई तिनवटा बेचेर बस्नुपर्छ होइन। यस्तो अक्सिजनको बेला छ, कोरोनाले ऊ भएर मान्छे गाउँ गएको छ, व्यापार छैन। अब भन्नु पऱ्यो नि 6 महिना अगाडि ल है फलाना ठाउँमा यस्तो हुँदैछ भनेर, अनि भने भए सामान हालिँदैन थियो, साहुको तिरिन्थ्यो अथवा अन्तै लगेर पनि कटाइन्थ्यो, गरिन्थ्यो नि केही।
अब हजुरहरूलाई के गरिदिए सजिलो हुन्छ दिदी?
अब हामीलाई के गर्दा, हामीलाई जसरी हुन्छ जहाँ हुन्छ हामीलाई त्यो कपडा लगाएर बेचेर खाने ठाउँ मिलाइदियो हुन्थ्यो। हामी त कपडै बेचेको हेर्नु, अब पहिलादेखि कपडै पहिल्यैदेखि बरु नभएदेखि हामी केही गर्ने होला। अब अहिले व्यापार गर्दा गर्दा अब उमेर पनि गइसक्यो, जागिर खानु भयो भने कसैले राख्दैनन्। अब गाउँठाउँमा गएर खेती गर्न पनि कसैले खेती नै बेचेर ल्याएर पसल गरेर बसेका हुन्छन्, कसैले छोडेर आएको हुन्छ, कसैको छैन होला। अब के हुन्छ, जहाँ हुन्छ उहाँले हामीलाई पसल गरेर खाने ठाउँ मिलाइदिनुपर्छ।
धन्यवाद।
प्रहरीज्यूहरू हुनुहुन्छ, नगर प्रहरीहरू, उहाँहरूलाई पनि यो रत्नपार्कको कुरा राम्रोसँग थाहा छ। यो चाहिँ सटर थाहा छ, यहाँ चाहिँ भाडा लगाएको थाहा छ। नगरपालिका वडालाई पनि यहाँको चाहिँ हामीले लगेर कर बुझाउँछौँ। हामी त्यो सरकारी सम्पत्ति खल्तीमा हाल्ने होइन होला, उहाँले तोकेको यति तैँले तिर्ने भनेर तिरेको तिर्छौँ। यहाँ हाम्रो चाहिँ खर्च छ, हेर्नुहोस्, तपाईँको चाहिँ पाले खर्च छ, बिजुलीको खर्च छ, तपाईँको सरसफाइको खर्च छ। तपाईँ तल अन्डरग्राउन्ड गएर हेरिदिनु भयो भनेदेखि तपाईँको बर्खामा पानी ठुलो पऱ्यो कि हामीलाई डर लाग्छ, किनभने पानीभित्र हुतुतुङ आएको छ। मिसिन किनेर मिसिनले यत्रो पानी फाल्नुपर्छ, 2 घन्टा पानी पऱ्यो भने 200 बाल्टी पानी तल रसिन्छ। झन् यो भूकम्पले गर्दाखेरि पनि अलि हल्लिएको पनि होला कि, झन् यो बिल्डिङ बनाइसकेपछि त यताको पानी अहिले हजुरले गएर खिच्नु होला, त्यसरी पानी आउँछ होइन। यस्ता कुराहरू नि हामी भनेको जनता भनेको एउटा जेरी हो क्या। जेरी भनेको त सबैले बुझ्नुहुन्छ होला। जेरी भनेको फाइनेन्ससँग हुन्छौँ, ब्याङ्कसँग हुन्छौँ, तपाईँको जुत्ताको होलसेलवालासँग हुन्छौँ, होलसेलवाले अर्कोसँग लिएको होला। यसरी मिलाएर सबैसँग दिनुपर्ने पैसाहरू एकैचोटि बिहान, हिजो शनिबार बिहान 8 बजी 8:30 बजी आएर माइकिन गरिदिने, अनि माइकिन गरेको आधी घन्टाभित्र हटा पनि हटा, नहटाए भने हामी गाडी ल्याएर पडाङ्की पडाङ हाल्छौँ भन्ने, यत्र यत्र फलमको चाहिँ लौरो र तपाईँको चाहिँ हमर ल्याएर जनतालाई आतङ्क पारेर त यो चाहिँ के यो देशमा कानुन छैन त? अब।
कानुन राज्य होइन त। अब एकजना मेयर साहबले जे भन्नु त्यो हुने, भोलि उहाँको पक्षपछि अर्को 5 वर्ष अर्को मेयर साहब आउनु होला, उहाँले फेरि अर्को चाहिँ कानुन लगाइदिने, अनि जनता के गर्ने त?
त्यो हजुरलाई जानकारी थिएन योभन्दा अगाडि होइन?
यो कुरा चाहिँ भन्नु त। हे भगवान्, जानकारी भएको त हजुरलाई जानकारी थियो होला, जानकारी थियो तर मिडिया मार्फत जानकारी भयो क्या, तपाईँहरू जस्तै मिडियाबाट जानकारी भयो। यस्ता कुराहरू त मेयर साहबले चिठी नपठाए पनि त्यहाँको संरचना नगर प्रहरीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ कार्यकारीहरू हुनुहुन्छ होला, त्यहाँ महानगरपालिकामा जागिरे चाहिँ अरू हुनुहुन्छ होला। एउटा न एउटा चिठी ल्याएर अथवा ओडामा दिएको भए पनि हुन्थ्यो, अथवा यहाँ भित्तामा टाँस दिएको भए पनि हुन्थ्यो। हिजो शनिबार, आज बिहान पानी पऱ्यो, अलिक म ढिलो आउने थिएँ, अब यहाँ भाइले फोन गर्यो नगरपालिका चाहिँ माइकल लाउनु भयो भन्नुभएको छ, माइकल लगाइदिनु भयो। माइकल लगाएको 1 घन्टा पछाडि तपाईँको यहाँ देखिहाल्नुभयो, बटाङटुङ पारिदिइहाल्नुभयो। सामान निकाल्ने सुद्धा उहाँले फुर्सद पाउनु भएको छैन।
महानगरले के गरिदिएको भए हजुरलाई सजिलो हुन्थ्यो आज?
हो गरिदिनु भयो। अरूभन्दा नि हामी व्यापारीलाई तपाईँको 35 दिन 40 दिन सूचना दिनुपर्छ क्या। एउटा भाडामा युवाहरूभन्दा भाडा बस्ने हो नि त, भाडा तिर्नु भएको छ नि त। घरबेटीको र महानगरपालिकाको बिचको टक्कर पऱ्यो होला आफ्नो ठाउँमा छ उहाँहरूको, तर भाडा तिरेर बस्ने व्यापारीको त समस्या छैन नि त। भाडा तिर्नु भएको छ व्यापारीले बसे बापतको हो बाबा, भाडा तिरेको व्यापारीलाई त यो गर्नु त भएन नि त। यो मात्रै होइन क्या, कहीँको पनि उसलाई त थाहा हुँदैन नि त व्यापारीलाई त, आफ्नो सामान ल्याएको हुन्छ, नगरपालिकाको के अरे ब्याङ्कबाट लोन लिएर आएको हुन्छ, दसैँ लागिरहेको छ, के भएको हुन्छ, कोरोनाले थमथुम भएको देशमा स्थिति यस्तो छ, व्यापार व्यवसाय गर्ने स्थिति छ, अनि आएर ड्याङ्की ड्याङ चाहिँ बल प्रयोग गर्न मिल्छ, जनतालाई आतङ्क पार्न मिल्छ? मिल्छ तपाईँहरूले भन्नु त पत्रकारज्यूहरू, मिल्छ? अनि त यो के गरेको त, यो त मिल्छ त यो
अनि अब चाहिँ के गरिदिएको भए राम्रो हुन्थ्यो भन्नु?
होइन? गरिदिनु कि गर्नु, उहाँले गरेको काम ठिक छ अहिलेसम्म चाहिँ। यो तपाईँको वास्तवमा यो चाहिँ यो जुन यो पार्टी भनेर जुन सरकार बनेछ नि, यिनले नगरेको भएर स्वतन्त्र आएको हो। स्वतन्त्र आउनुपर्छ, देशलाई विकास हुने रहेछ, तर यो तरिकाको स्वतन्त्रको विकास मलाई मन परेन। मेरो व्यक्तिगत भन्नु स्वतन्त्रको यो विकास मन परेन। एउटा राज्य वास्तवमा यो देशमा चाहिँ स्वतन्त्र भन्दा पनि तपाईँको यो उनै चाहिन्छ क्या, सरकार तपाईँको चाहिँ यो दल नै चाहिन्छ क्या। दलले एउटा नीति ल्याएको हुन्छ, जनतालाई कसरी मिलाउने, जनतालाई कसरी खान दिने होइन। दल त आखिर रहेछ। हिजो महेश बस्नेतले भनेको मलाई ठिक लाग्यो, उहाँको पनि मैले इन्टरभ्यू सुनिरहेको थिएँ। जनतालाई के आतङ्क पार्ने त, डोजर ल्याएर भत्काएर जनतालाई के निकालेर लाताले हिर्काएर फाल्ने त जनतालाई? हामी यो देशको नागरिक होइनौँ होइन। तर उहाँले भनेको कुरा मलाई यसो मैले मजाले हेरेँ, एकदम ठिक लाग्यो मलाई महेश बस्नेतज्यूको। महेश बस्नेत के जनतालाई अब खेद्ने त, एउटा स्वतन्त्र आउनुभयो अरे भने स्वतन्त्र ट्याङ्की ट्याङ्क जनतालाई चाहिँ ल अहिले यहाँ समस्या पऱ्यो भोटाडी सबैलाई, उहाँको व्यापारीलाई 40 जनालाई समस्या पऱ्यो होला, अरूलाई त मजा आइरहेको होला, ठिक गरिस् भनेको होला, तर भोलि उहाँलाई पनि त्यो समस्या पर्न सक्छ क्या। जनता भनेको जनता हो नेपाली क्या, कुनै पनि समस्या पर्नलाई जनतालाई मार्ने, जनतालाई कुट्ने, जनतालाई यो भनेको जनतालाई एउटा घाँटी थिचेर खाल्टोमा हालेको हो क्या मेरो सोचाइमा चाहिँ।
अब स्वतन्त्रले कसरी काम गर्नुपर्छ,
स्वतन्त्र यो तरिकाले काम गर्ने हो त स्वतन्त्रले हो, स्वतन्त्रले पनि तपाईँको मिलाउनु पऱ्यो क्या।
कसरी गर्नुपर्छ एकचोटि भन्नु।
हिजो दलले नमिलाएको कारणले हो काठमाडौँ अस्तव्यस्त छ, थाहा छ, तर काठमाडौँ नै सानो छ क्या एउटा। यो सानो काठमाडौँलाई के ठुलो अब फराकिलो बनाउने त, अब यो काठमाडौँ ठुलो बन्छ त, अब त्यही अनुसारको संरचना गर्नु पऱ्यो, त्यही अनुसारको। जस्तो अब तपाईँको माबोधको गल्लीमा छिर्ने भए हिँडिसक्नु छैन, के त्यहाँ डोजर हान्ने त? अब त्यसलाई संरचना गर्नु परेन। त्यो सानो पसल छ अरे व्यापारले निकाल्यो, त्यसलाई मिलाउनु पऱ्यो, त्यसलाई ठुलो बनाउनु पऱ्यो, अथवा यहाँ चाहिँ पार्किङको व्यवस्था छ काठमाडौँ महानगरमा धेरै, यस्ता कुराहरू गर्दै जानु पऱ्यो। जनतालाई पनि गरी खाने वातावरण बनाइदिनु पऱ्यो। अब यो जनताहरू कहाँ जाने त, कहाँ जाने? ल पत्रकारजीहरू भन्नुहोस् कहाँ जाने त? अब 40-60 आएको व्यापारी छन्, यी जाने कहाँ? कोठा भाडा तिर्न गाह्रो छ, अब कि यिनीहरू विदेश जाने, अब काठमाडौँ रोजगारी छैन नेपालमा, कहाँ जाने त? अब अहिले खेती गर्न जाउँ, अहिले धान रोप्नु छ, ए गाउँतिर पनि मान्छेको खेती नगर्ने जग्गाहरू काठमाडौँ आज राजधानी हो, यहाँ गरी खाने ठाउँ छ, कसरी गर्ने त अब?
अनि सर यो कति वर्षदेखि यहाँ थियो?
यो हाम्रो अझै 4 वर्ष 4.5 वर्ष एग्रिमेन्ट बाँकी नै छ अझै।
कति वर्ष बनेको, कति भयो
त्यो एग्रिमेन्ट कोसित
यो बनेको यो सबै
सर, कति वर्ष?
नगरपालिकासित लिएको होइन एग्रिमेन्ट?
कति बनेको चाहिँ मलाई पनि यति थाहा छैन, मैले यहाँ हेरेको चाहिँ अहिले तपाईँको 22 वर्ष भयो मैले आफै हेरेको, तर यो बनेको चाहिँ 6-7 वर्ष भयो यो माथि बनेको, तल बनेको चाहिँ निकै अगाडि नै हो। तर अब तपाईँको हाम्रो ठेक्कै अझै 4.5 वर्ष समथिङ 5 वर्ष ठेक्कै छ हाम्रो चाहिँ, प्रमाणै छ हामीसँग, उनै छ हामीसँग यति वर्षदेखि भनेर हिजो दिएको छ प्रमाण,
त्यो
कन्ट्र्याक्ट लिनुभएको तपाईँले
कन्ट्याक्टै छ हामीसँग,
महानगरले दिएको कि?
4 वर्षदेखि?
त्यो महानगरले दिएको कि कसले दिएको?
महानगर ओडाले दिएको कन्ट्याक्ट हो
वडाको हो।
वडाले दिएको कन्ट्र्याक्टमा अब आज भत्काउन आउँदाखेरि वडाको मान्छे पनि आएन तपाईँलाई भन्नलाई।
यो चाहिँ। ओडामा हामी पनि गएको थियौँ, ओडा जाँदाखेरि ओडा चाहिँ बाहिर जानुभएको रहेछ, त्यहाँको चाहिँ भएपछि महानगरपालिका नै जाउँ न भन्ने कुरा भयो। त्यहाँको ठेकेदार साहब र म नै गइरहेको थियौँ। गइसकेपछि महानगरपालिकामा हामीले चाहिँ राजु सरसँग पनि भेट्यौँ। राजु सर यस्तो यस्तो हो, हाम्रो चाहिँ अझै बेलै छ त, हाम्रो 5 वर्ष त हामीसँग एग्रिमेन्ट छ अझै, के गर्ने भन्दाखेरि उहाँ चाहिँ राजु सर चाहिँ अहिले नगर प्रहरीको नगर प्रमुखजी हुनुहुन्छ। उहाँले भन्दाखेरि अब मेयर साहबको अर्डर हो, यो चाहिँ अब महानगरपालिकाको ठाउँ हो, यो भत्काउने कुरो छ, हामी भत्काउँछौँ भन्नुभयो।
तर सर अब 4 वर्ष बाँकी नै छ, अब हजुरको क्षतिपूर्ति कसले दिने त?
त्यही त सोध्दैछु त म, अब त्यही मिडियाहरूसँग म हजुरहरूको मेरो मनको कुरो राख्दैछु क्या, होइन?
क्षतिपूर्ति त दिलाउँछु भन्नुभएको छ त उहाँले। अब सम्बन्धित घरबेटी भएपछि घरबेटी, घरबेटी भएन भने अब तपाईँहरू जुन अन्तर्गत कन्ट्र्याक्ट गर्नुभएको त्यसलाई दिन्छु भनेर
ठिक छ, ल कसरी दिन्छ क्षतिपूर्ति? ल दिने भन्नुभयो, कसरी दिन्छ क्षतिपूर्ति? ठेकदारले क्षतिपूर्ति दिन्छ त, ठेकदारले हिजो भाडा लियो त खायो। अब अहिले व्यापारीको तपाईँको 2 लाखको 3 लाखको सामान छ, 4 लाखको सामान छ, अब 4 लाख त ठेकदारले दिन्छ त।
त्यो तिराउनु भएन भने त तपाईँ कानुनी प्रक्रियामा जानुहुन्छ होला नि, के छ?
होइन। अब कानुनी प्रक्रिया जानलाई पनि त, ठाउँमा जानलाई पनि त तपाईँको हामी जाने भने त अदालत हो होइन सर, अदालतै होला, अन्त त छैन। अब अलिकति जान हामीको कुरा कसले सुन्ने? हाम्रो जनताको कुरा, हाम्रो कुरा सुनिदिने भए आजै डोजर लाग्थ्यो होला। हाम्रो कुरो सुनिँदैन क्या। नेपालमा कानुन छ तर हाम्रो लागि, हामी जनताको लागि कानुन छैन। यहाँ जसको शक्ति छ, जसले गर्न सक्छ, जसले ड्याङड्याङ गर्न सक्छ, जो आउन सक्छ उसको कानुन छ। हामी जस्तो तल्लो लेभलको, हामी जस्तो व्यापार व्यवसाय गरेर खाने मान्छेको कानुन छैन। अब हिजो फुटपाथमा व्यापार गरेर तपाईँको चाहिँ रोजीरोटी खान्थे, बच्चा बालबाल पार्थे, आज तिनको स्थिति छैन। अब ती लगभग लगभग काठमाडौँमा यस्तै गर्ने हो अहिलेको मेयर साहबले यही तरिकाको आतङ्क गर्ने हो भने लगभग 10 लाख मान्छे तपाईँको चाहिँ यहाँ चाहिँ रोजगारविहीन हुन्छ। राज्यले दिन्छ त अब रोजगार? अब के दिन्छ राज्यले? ल हजुरहरू भन्नुहोस् त, के दिन्छ राज्यले? हजुर जस्तो अहिले चाहिँ लिएर आउनु भएको छ यो तपाईँहरूको पनि एउटा रोजगारै हो यो, होइन? तपाईँहरूको पनि केही रोजगार होला यो।
त्यसको विकल्प नसोचिकन त मेयरले किन सुरु गरे होला नि त काम, के लाग्छ तपाईँलाई?
लु त खोइ त, खोइ त, त्यही त म हजुरहरूसँग सोध्दैछु। हजुरहरूले
त्यसको विकल्प नसोचिकन मेयरले यसरी काम त के थालनी गरे होला नि त, के त्यस्तो लाग्दैन?
लौ त हजुर, लौ त, मेयर साहबले के सोधिदिनु भएको? यहाँको व्यापारलाई चाहिँ अर्को ठाउँ पुनर्स्थापना गरिदिने काम गरिदिए पनि हुन्थ्यो।
त्यही त पहिलो चरणको त अब यो यहाँ भएकालाई विस्थापित गर्ने, त्यसपछि गएर पुनर्स्थापना गर्ने तयारीमा होला नि त।
तर त्योभन्दा त जनता आतङ्क त भयो नि त हजुर। सुरुमै जनतालाई आतङ्क पारियो नि त। तिमीहरूलाई यो ठाउँमा हामी व्यवस्था गरिदिँदैछौँ, यो चाहिँ हामी भत्काउँछौँ, तपाईँहरू यो ठाउँमा गरी गरी खान्छ भनेर भनिदिनु पर्ने होइन त मेयर साहबले? प्रतिनिधि होइन उहाँ यो काठमाडौँको। यहाँ 40 लाख जनता बस्छन्, 40 लाखको प्रतिनिधि हो उहाँ। यहाँ स्थानीयको मात्रै प्रतिनिधि होइन नि उहाँ, 40 लाख जनताको प्रतिनिधि हो उहाँ। चाहिँ चुनाव जितेर आउनुभएको, महानगरमा बस्नु भएको छ, स्थानीयको मात्रै होइन क्या, 40 लाख जनताको प्रतिनिधि हो उहाँ। काठमाडौँ महानगर भनेको त नेपालकै महानगर हो नि त यो त।
भनेपछि मेयर साहबले गरेको काम गलत छ।
छैन, ठिक छ, तर व्यवस्थापन गरिदिएको भए, गरेर गरिदिएको भए हुन्थ्यो।
यतिन्जेल ठगेर खाएकाहरूको लागि त लट्ठी लाउनु भयो नि
ठगेर खाएको छैन सर, ठगेर कसैले खाएको छैन। एउटा कुरा हजुरले के बुझ्नु पऱ्यो, ठगेर कसैले खाएको छैन।
होइन? नियम विपरीत, संरचना विपरीत, नियम विपरीत, संरचना विपरीत भएका घरहरू आजसम्म रहेछन् भन्ने कुरो त प्रमाणित भयो नि त।
त्यो तपाईँले बोल्ने भाषै फरक हो। तपाईँ जस्तो एउटा पत्रकारले ठगेर भन्ने शब्द गलत भयो।
त्यसको कारणले गर्दाखेरि
ए हजुर, ल ल थियो भने हिजो यहाँ कानुन थिएन, हिजो मेयर साहब हुनुहुन्थ्यो काठमाडौँमा, हिजो कानुन राज्य थिएन,
त्यही त हिजो कानमा तेल हालेर सुतेकाहरूलाई अहिले कान खोलिदिनु भयो भन्ने कुरा आएछ नि त।
ठिक छ।
के हो?
त्यो भए पनि तपाईँको चाहिँ सूचना दिनु पर्दैन। ल ठगेर खाएको होला, तपाईँको भाषाले बोले ठगेर खाएको होला।
35, 30 एक महिने सूचना त उहाँले जारी नै गर्नुभयो, सबै ठाउँमा पुर्याउन सकिँदैन होइन भन्नुभयो, विभिन्न सञ्चार माध्यममा पनि ल्याउनु भयो भन्ने कुरा छ कि होइन?
गोर्खापत्रमा गर्नुभयो उहाँले, गोर्खापत्रमा। ल तपाईँ भन्नुहोस्, हजुरले भन्नुहोस्, तपाईँले गोर्खापत्र पढ्नु भएको छ आजसम्म? तपाईँलाई भन्नुहोस्, तपाईँले गोर्खापत्र होइन न, तपाईँ भन्नु न, तपाईँले गोर्खापत्र पढ्नु भएको छैन?
आजको कुराको त होइन नि त, दैनिक अनलाइनबाट त हेरिन्छ नि त गोर्खापत्र।
नै नै नै, गोर्खापत्र तपाईँले गोर्खापत्र पढ्नु भएको छैन हजुरले?
यत्रो भत्काउँदाखेरि त याद होला नि त, पढाएको छ बेला बखतमा, आजको अनलाइनबाट पढिसकियो, गोजीमा बोकेर त हिँड्दैन नि त हामी
नै नै, तपाईँले गोर्खापत्र पढ्नु भएको छैन? कसले आज गोर्खापत्र निकाल्नु त तपाईँ? होइन, गोर्खापत्र निकाल्नु त हो। त्यही कुरा हामी पनि तपाईँको अहिले फेस मिडियाबाट थाहा पाउँछौँ, तपाईँहरू जस्तैबाट थाहा पाउने हो।
हो।